Title sponsor.
Himalayan Bank Limited.
Powered by.
Nabil Bank, सँगै अघि।
तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, जनताले यतिखेर सबैभन्दा धेरै अविश्वास कुनै संस्थालाई गरिराखेका छन् भने त्यो हो बचत तथा ऋण सहकारी, जसले पसल पसल र घर घरबाट सर्वसाधारणसँग पैसा उठाए, 15 देखि 16% ब्याज दिन्छु भन्दै लोभ देखाए, तर ब्याज होइन साबा समेत सर्लक्कै खाइदिने गरी कैयौँ सहकारी भागिरहेका छन्। जनताको दशौं अर्ब बचत जोखिममा पारिदिएका छन्। अनि कसरी गर्छन् जनताले विश्वास? हिजो आज अविश्वासका कारण सहकारीमा पैसा राख्ने भन्दा दशौं गुणा धेरै बचतकर्ताहरू पैसा निकाल्ने लाइनमा छन्, तर आफूले बचत गरेको आफ्नै पैसा उनीहरूले चाहेर पनि पाइरहेका छैनन्। दिनहुँ धाउँदा पनि सहकारी सञ्चालकहरू भेटिरहेका छैनन्। सहकारीकै कारण लाखौं बचतकर्ताको रुवाबासी चलिरहेका बेला एउटा यस्तो सहकारी भेटिएको छ जुन सहकारी एकजना बचतकर्ताको बदमासीका कारण सङ्कटमा फसेको छ र झन्डै 6000 बचतकर्ताको पैसा ब्लक भएको छ। यो काठमाडौँको सिनामङ्गलमा रहेको पञ्चरूपा सहकारी, जसको व्यथा देशका अन्य सहकारीको भन्दा निकै फरक छ। देशका कैयौँ सहकारी बचतकर्तालाई ठगेर भागेका छन्, तर यो त्यस्तो सहकारी हो जो आफै ठगिएको छ, त्यो पनि बचतकर्ताबाटै। यी होम प्रसाद चालिसे यही सहकारीका बचतकर्ता थिए, जसले 13 महिनाको अवधिमा एउटै खाताबाट 1 अर्ब 45 करोड 8 लाख 88 हजार 187 रुपैयाँको कारोबार गरेका थिए। एउटा सामान्य मदिरा पसल चलाउने मान्छेले कहाँबाट ल्यायो यत्रो पैसा? यो आफैमा गम्भीर छानबिनको विषय होला, तर यतिका रकमको कारोबार गरेका उनले यही सहकारीलाई सङ्कटमा फसाइदिएका छन्। विश्वासका लागि लिएको खाली चेकको दुरुपयोग गर्दै 5 करोड झ्वाम पार्ने प्रयत्न गरेका छन्। 6000 बचतकर्ताको पैसा करलप्पै खान अनेकन प्रपञ्च गरिरहेका छन्। एक दशक अघि स्थापना भएको यो सहकारी डुबाउने यी होम प्रसाद चालिसेको इन्ट्री चाहिँ 2078 असोज 1 गते भएको रहेछ। सामान्य बचत खाता खोलेका उनको बचत चाहिँ असामान्य थियो। 13 महिना आफ्नै नामबाट कारोबार गरेका यिनले 1 अर्ब 45 करोड 8 लाख 88 हजार 187को कारोबार गरेका थिए। दिनकै करोडसम्म बचत गर्दै आएका यिनले जब कुलेश्वरमा रहेको गौतम श्री सहकारी भाग्यो, त्यसपछि सहकारी भाग्न थाले। मेरो यतिका रकम यही छ, मलाई विश्वासका लागि ब्ल्याङ्क चेक देऊ भन्न थाले। सुरुमा आनाकानी गरेका सहकारीका सञ्चालकहरूले यतिका धेरै रकमको कारोबार गर्ने व्यक्तिले गलत नगर्ला त नि भन्ने विश्वासका साथ 3 असोज 2079मा मिति समेत नराखेको ग्यारेन्टी चेक दिए। त्यही विश्वासका लागि दिएको चेकको दुरुपयोग गर्दै 5 करोड रकम भरेर यिनले सहकारी विरुद्ध चेक नै बाउन्सको मुद्दा हालेर लफडा सुरु गरे। यही चेकका कारण अहिले सहकारीको खाता मात्रै होइन, सञ्चालकको खाता समेत रोक्का भएको छ।
चेक राखेको मितिबाट कारोबार भइरहेको थियो, हाम्रो रेगुलर कारोबार भयो। यो स्टेटमेन्ट हेर्न सक्नुहुन्छ झन्डै उहाँको। त्यसपछि पनि 7 महिना 1 गतेदेखि 10 महिना 12 महिना 30 गतेसम्म उहाँको कारोबार 33,56,52,966 रुपियाँ 51 पैसा भएको छ बचत कारोबार। र उहाँले झिक्नु भएको छन् 33,55,00,426 रुपियाँ 35 पैसा। र अस्ति आएको मसान्तमा आएको ब्याज उहाँको स्टिल खातामै छ 1,52,540 16 पैसा बाँकी नै छ। किनभने त्यति बेला हामी चाहिँ हिसाब रापसाप गर्ने बेला चाहिँ ब्याज आएको थिएन, ब्याज जहिले क्वार्टर इन्डमा आउने हो, आउने गरेको ब्याज हो। अनि त्यो 9 महिना 17 गते बाउन्स गर्नुभयो। हामीले त्यो ब्याङ्कबाट फोन पनि आएन हामीलाई, न उहाँले सर हामीले चाहिँ अब तपाईँले मेरो पैसा दिन सक्नु भएन, मैले यति रकम भरेर बाउन्स गरेँ, उहाँले पनि जानकारी गराउनु भएन र मेसेज नै आएन। पछि केलाउँदै जाँदाखेरि चेक बाउन्स भएको रिटर्न भएको मेसेज आयो। अब चेक त कहिलेकाहीँ बाउन्स हुन्थ्यो, अनि त्यो मैले भरपाई गरेको भौचर चाहिँ कहाँ राखेँ त्यति बेला आएन। पछि फोटो खिचाएर रहेछु, फोटोको आधारमा हेर्दाखेरि चेक नम्बर ठ्याक्कै मिल्यो।
मिल्दाखेरि ल पक्कै उहाँले चाहिँ बाउन्स गर्नु भने हामीले थाहा पाइसकेपछि हामी सबैजना 6-7 जना सञ्चालक सदस्य कर्मचारी गएर त्यहाँ हामी त्यो नजिकैको एउटा रेस्टुरेन्टमा बस्यौँ। बस्दाखेरि उहाँले दाइ अनि तपाईँले लिनुपर्ने पैसा पो बाउन्स गर्ने त, हुँदै नभएको पैसा बाउन्स गर्ने तपाईँले कहाँ बाउन्स गरेँ, कसरी गरेँ, के छ प्रुफ तपाईँसँग भन्नुभयो। प्रुफ त छैन हामीसँग, मेसेज आएको छ 500 रुपियाँ रिपोर्ट रिटर्न भएको।
2079 असोज 3 गते खाली चेक बुझेका यी चालिसेले 2079 कार्तिक 1 गते आफ्नो खाता बन्द गरे र त्यही दिन छोरी स्वस्ति चालिसेको नाममा नयाँ खाता खोलेर 3,46,71,598 रुपियाँ ट्रान्सफर गरे। छोरीको खातामा पनि उनले एकै दिनमा झन्डै 1 करोड 25 लाख रुपियाँसम्म बचत गराएका छन्। अडिट रिपोर्ट अनुसार 2079 मङ्सिर 21 गते यिनले 1,24,97,890 रुपियाँ पैसा बचत गरेको देखिन्छ। यो हेर्नुहोस्। यसरी हरेक दिन झन्डै करोडको हाराहारीमा बचत गर्दै आएका यिनले कारोबार चलेकै बेला सहकारीले दिएको खाली चेकमा आफैले 5 करोड रुपियाँ राखेर 2079 पुस 17 गते चेक बाउन्स गराए। पहिलो पटक चेक बाउन्स हुँदासम्म सहकारीलाई चेक बाउन्सबारे कुनै जानकारी आएन, तर दोस्रो पटक चेक बाउन्स हुँदा भने सहकारीले थाहा पायो। त्यो बेलासम्म छोरा सौगातको खातामा रहेको 27,45,000 रुपियाँ फिर्ता गरिसकेका थिए। सहकारीले छोरी स्वस्तिले जम्मा गरेको 33,55,00,426 रुपियाँ मध्ये 1,14,85,000 रुपियाँ फिर्ता गर्नुपर्ने थियो। तर चालिसेले भने 5 करोडको चेक बाउन्स गरेपछि सहकारीले चालिसेसँग सम्पर्क गर्यो। सुरुमा चालिसेले आफूले चेक बाउन्स नै नगरेको जिद्दी गरे। पछि आफैले चेक बाउन्स गरेको चालिसेले स्वीकार त गरे, तर चेक फिर्ता गर्न फेरि अर्को शर्त राखे। छोरी स्वस्तिको खातामा जम्मा भएको 1 करोड 14 लाख रुपियाँ पुरै फिर्ता गर्नुपर्ने।
स्वस्ति चालिसको खातामा त्यो दिन हामीले दिनुपर्ने पैसा 1,37,98,876 रुपियाँ 97 पैसा र सौगात चालिसेको छोराको पनि खाता थियो, उहाँको पिरियडिक खाता, त्यो पनि टाइम पुगेको थिएन। खास संस्थाको नियम टाइम पुगेपछि दिने हो, हामीले चाहिँ अग्रिम नै उहाँसँग किन लफडा गर्ने भनेर अग्रिम नै दियौँ 27,45,000। त्यो गर्दाखेरि कुल उहाँलाई दिनुपर्ने हामीले 1,65,43,876 रुपियाँ 97 पैसा हुन आउँछ। त्यसमा हाम्रो कर्जा हिसाब थियो 50,58,655 रुपियाँ 75 पैसा। अनि त्यसपछि यो हिसाब घटाउँदाखेरि 1,14,50,221 रुपियाँ 22 पैसा दियो। हामीले डेनोसहित क्यास रेडी गरेका थियौँ संस्थामा, त्यसको हामीसँग भिडियो रेकर्ड पनि छ क्यासको। अनि उहाँलाई फोन गऱ्यौँ, फोन गरेर चाहिँ पैसा लिएर आउनुहोस्, तपाईँको रेडी भयो, अनि हाम्रो चेक पनि ल्याएर आउनुहोस् भन्दाखेरि उहाँले होइन त्यसो म गर्दिनँ, तपाईँ पहिला मेरो खातामा पैसा जम्मा गर्नुहोस्, यो पैसा जम्मा गर्नुहोस्, लक्ष्मी ब्याङ्कमा चाहिँ आधी गरिदिनुहोस् र स्ट्यान्डर्ड चार्टरमा आधी गरिदिनुहोस् भन्नुभयो।
सहकारीले छोरी स्वस्तिको दिनुपर्ने 1 करोड 14 लाख रुपियाँ 2079 माघ 24 र 25 गते स्ट्यान्डर्ड चार्टर र लक्ष्मी ब्याङ्कमा रहेको उनको कम्पनीको नाममा बचत गरिदियो। ठगी खान पल्केका यिनले सहकारीबाट पैसा फिर्ता गरेपछि पनि बाउन्स गरेको चेक फिर्ता गरेनन्। सुरुमा स्वस्तिले राखेको रकम सबै फिर्ता भएपछि चेक फिर्ता गर्ने प्रतिबद्धता जनाएका चालिसेले पटक पटक दिन्छु भनेर चेक फिर्ता नदिएपछि सहकारी सञ्चालक आजित भए र पुगे प्रहरी गुहार्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी। सहकारीलाई चालिसेले विश्वासघात गरेको भन्दै सीआईबीमा उजुरी पुगेको छ, जुन उजुरीमाथि छानबिन चलिरहेको छ।
हामी सर्वप्रथम अब सम्बन्धित निकायमा हामी गयौँ नै, हामी अपराध अनुसन्धान महाशाखा गयौँ, सीआईबी केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज गयौँ। उहाँहरूले आफ्नो तर्फबाट गर्नुपर्ने कोसिस गर्नुभयो, गरिराख्नु भएको छ। र जब धरपकडको अवस्था अथवा प्रहरीबाट अलिकति बल प्रयोग हुने अवस्था आइसकेपछि त्यसबाट बच्न हामीलाई अझै ब्ल्याकमेलिङ गर्न, अझै हामीलाई तनाव दिनको लागि उहाँ अदालतको नाममा एउटा निवेदन दर्ता गर्न गएको भन्ने आइसकेपछि अनि प्रहरी पनि जब अदालतमा मुद्दा गइसकेपछि त प्रहरी प्रशासनले केही हेर्न मिल्दैन भन्ने जुन मान्यता छ, त्यसपछि प्रहरीले पनि अदालतमा पुगिसकेको छ, अदालतले टुङ्ग्याउने विषय हो भन्ने भन्नुभएको छ। तर पनि आफ्नो तर्फबाट सक्ने सपोर्ट उहाँहरूले गर्नुभयो।
एउटा बचतकर्ताको बदमासीले पुरै सहकारी यस्तो सङ्कटमा फसेको छ कि चाहेर पनि अन्य बचतकर्ताको पैसा सहजै दिन नसक्ने अवस्थामा पुगेको छ। सहकारी र सञ्चालकको खाता रोक्का भएपछि अहिले झन्डै 6000 बचतकर्ताको रकम फिर्ता गर्न समेत धौधौ हुँदै गएको छ। विश्वास गरेर खाली चेक दिनु सहकारीको गल्ती थियो होला, तर विश्वासका लागि लिएको त्यही खाली चेकको दुरुपयोग गर्दै ब्ल्याकमेलिङ गर्नु अपराध होइन र? सबै सीमा नाघेर एउटा व्यापारीले फट्याइ गर्दा मकै पोलेर एक छाक काटेर पैसा जम्मा गर्ने गरिबहरूको बचत जोखिममा परेको छ। यस्तामाथि तत्काल छानबिन हुनैपर्छ। चोरका चार दाउ भने झैँ गरेर अनेकन दाउपेच गर्दै आएका होम प्रसाद चालिसे उर्फ कुमारको धन्दा यतिमा मात्रै सीमित छैन। उनी यति अस्वाभाविक रूपमा रकमको खेलो फड्को गर्छन् कि जुन सहकारी आफै देखेर तीन छक खाइरहेको छ। बैंकलाई नै गुमरामा राखेर अनेकन धन्दा चलाउने सम्मको यिनले हरकत गरिरहेका छन्। के हो यिनको धन्दा, कहाँबाट आउँछ अस्वाभाविक पैसा, त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी सहकारीलाई नै ठगेर करोडौं कुम्ल्याउन खोज्ने एक रक्सी व्यापारीको करतुत देखाइरहेका छौँ। विश्वासका लागि दिइएको चेक दुरुपयोग गरेर 5 करोड कुम्ल्याउन खोज्ने व्यापारी उल्टे अदालत गएर ध्वास देखाइरहेका छन्। सहकारीको खाता रोक्का गराइदिएर हजारौं बचतकर्ताको बचत जोखिममा पारिदिएका छन्। धन्दाकै रूपमा यिनले अरूलाई फकाउने र फसाउने काम वर्षौंदेखि गर्दै आएको भेटिएको छ। अस्वाभाविक रूपमा दैनिक करोडौं रुपैयाँको खेलो फड्को गर्ने यिनले काम चाहिँ के गर्छन् र कस्ता हरकत गर्दै आएका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
पञ्चरूपा बचत तथा ऋण सहकारीमा एक वर्षको कारोबारपछि बचतकर्ता होमप्रसाद उर्फ कुमार चालिसे अनेकन बहाना बनाएर खाली चेक लिएका थिए। जुन खाली चेक उनले विश्वासका आधारमा लिएका थिए, अहिले त्यही खाली चेकमा खेलेर सहकारीलाई सङ्कटमा पुर्याउने मात्रै होइन, 5 करोड असुल्ने धन्दामा लागि परेका छन्। सिन्धुपाल्चोक इन्द्रावती 6 का यी चालिसेले सहकारीबाट बचत गरेको सबै रकम फिर्ता पाउँदा समेत सहकारीको चेक फिर्ता नदिई उल्टो सहकारीको चेकमा आफैले रकम भरेर चेक बाउन्स गराएर अप्ठ्यारोमा पारेका छन्। सुरुमा मेरो बचत रकम फिर्ता गरिदेऊ, चेक फिर्ता दिन्छु भन्दै हिँडेका उनी हिजो आज खाली चेक होइन भरेको चेक लिएको दाबी गर्दै हिँडेका छन्। हामीसँग क्यामेरामा बोल्न नमानेका उनले स्टिङ अपरेसनका क्रममा यही दाबी गरेका छन्।
एउटा कम्तीमा विश्वासका लागि एउटा खाली चेक दिए भनेपछि तपाईँले खाली चेक लिनु भएको हो कि होइन त?
होइन, हजुरले भए दिनुहुन्थ्यो, त्यो पनि संस्थाको जस्तो कुरो।
त्यो मैले दिन्थेँ दिन्न, म दोस्रो कार्ड हो क्या सर। तपाईँको र मेरो व्यवहार फरक हुनसक्छ नि, तपाईँको र मेरो सोच फरक हुनसक्छ नि, सबैले एउटै कुरा गर्छ भन्ने छैन नि।
त्यो होइन, गलत
तपाईँले लिनुभएको हो कि होइन?
होइन, मैले लिएको होइन, उनीहरूले दिँदा पनि दिँदैन, मैले लिएको पनि होइन।
भनेको तपाईँको दाबी उनीहरूले नै भरेको चेक लिएको हो होइन?
हो,
मैले भन्न खोजेको यदि तपाईँलाई त्यो ब्ल्याङ्क चेक छ नि, ब्ल्याङ्क चेक जुन नम्बरको तपाईँले भर्नु भएको छ नि, भर्नु भएको छ क्या सर, फेरि यो दाबी नगर्नु, किनकि मैले खाली चेक भेटेको छु नि त सर, मैले खाली चेक भेटेको छु र तपाईँलाई भनेको छु क्या सर, खाली चेकको फोटो भेटेको छु क्या मैले।
मैले भनेको छैन। त्यो तपाईँले जबरजस्ती, तपाईँले जे जे भन्दै थियो हस् हस्, मैले हस् भनिदिने हो र भनेको। म कहाँ आउँदाखेरि भरेर आएको छ, म कहाँ आउँदाखेरि भरेर आएको छ, त्यो मलाई थाहा भएन। म कहाँ आउँदाखेरि चेक भरेर आएको छ, मैले भरेको चेक मलाई दिएको छ।
नम्बर एउटै छ, एउटै नम्बरको चेकको त दुई तिनवटा हुँदैन होला,
हजुर
म कहाँ खाली चेक त्यो सबुतका रूपमा आएको छ क्या।
एउटै नम्बरको चेक
ठिक छ, त्यो सबुतमा आएको छ भने त मेरो भन्नु केही पनि छैन, तर म कहाँ आउँदाखेरि 5 करोडको भरेर आएको चेक म कहाँ आएको छ।
खाली चेक बुझेर आफैले मनखुसी भर्दै चेक बाउन्स गराएका चालिसेले दाबी चाहिँ के गरिराखेका छन् भने कारोबार सहकारीसँग नभई त्यसका अध्यक्ष पुष्कल रिसाल र कोषाध्यक्ष राजेश ज्याखोसँग भएको थियो रे। उनीहरूलाई उनले नगद 5 करोड दिएका थिए रे र त्यही 5 करोड फिर्ता स्वरूप उनीहरूले नै रकम भरेर चेक दिएको रे। 5 करोड दिएको कुनै प्रमाण होला नि त भनेर हामीले सोद्धा उनी भन्छन् विश्वासका आधारमा दिएको। उनको यो कुरा पनि सुन्नुहोस्।
त्यही भन्नु
मैले पैसा दिएँ, मैले कसलाई दिएँ? दुईजनालाई, पुष्कर रिसाल र राकेश जाखोलाई दिएँ।
कति दिनु, कति दिनु खै त्यसको कागज कहाँ छ?
तिनीहरूको 5 करोड नि चेकै पाएपछि किन मैले क्यास दिएँ नि तपाईँको? मैले 10-12 दिन 12-14 दिनको मैले सेल्सको उनीहरूलाई क्यास दिएँ।
त्यो होला नि त, केही रेकर्ड होला नि।
ए सर, मलाई चेकै आइसकेपछि मैले अरू रेकर्ड किन राख्नु पर्यो?
संस्कार ट्रेडर्सले पुरन रावलको नाममा पैसा हाल्नुपर्ने कारण के हो ल भन्नुहोस् त मलाई।
यो
किन तपाईँको आफ्नै नाममा पनि पैसा छ, खाता छ त्यहाँ, तपाईँको छोरीको नाममा छ, तपाईँको नामबाट पछि छोरीको नाममा सार्नुभयो, छोरीको नाममा छ, छोराको नाममा छ, किन हाल्नु भन्नु छोरा र छोरीको नाममा ल भन्नु त?
होइन, यहाँ
यसको जवाफ दिनु न सर।
पुरन रावलले, त्यही त, पुरन रावलले अहिले मेरो खातामा हालिदिनु र म उतिखेरै तपाईँको चाहिँ खातामा ट्रान्सफर गर्छु भन्यो। जसरी मैले उनीहरूको खातामा हालिदिएँ, तर उसले उतिखेर ट्रान्सफर गरेन।
तपाईँले हालेको त छ, चेक त छ, 5 करोडको छ।
के को
तपाईँले उसकोहरूको खातामा हालेको छ।
होइन, यो विषयमा हाम्रो कुरा भइरहेको छ।
त्यही सहकारीको मान्छेको नाममा तपाईँले पैसा पठाउन सक्नुहुन्छ भने त्यही सहकारीमा तपाईँको छोरी र छोराको नाममा खाता छ, तपाईँले उहाँहरूको नाममा डिपोजिट गर्न किन सक्नु भएन? प्रश्न यति मात्रै हो।
यो तपाईँ उनीहरूलाई सोध्ने कुरा हो, मलाई सोध्ने होइन।
यो तपाईँले डिपोजिट गराएको हो नि त सर, तपाईँले हालिदिएको हो नि त, किन
अनि मैले त विश्वासको भरमा मलाई अहिले एकछिनलाई यहाँ पैसा खाँचो पऱ्यो, म तपाईँको एकैछिनमा उतापट्टि ट्रान्सफर गर्छु पञ्चरूपामा, मलाई एकछिन हालिदिनु भनेपछि मैले हालिदिएँ। मैले पैसा दिएको, उहाँले त्यसको भुक्तानीलाई मलाई चेक दिएको, चेकको टाइम आएपछि पैसा,
पैसा दिएको तपाईँले कुनै प्रमाण देखाउनु पर्दो हो नि त सर।
अहिले चेकभन्दा ठुलो प्रमाण अरू के हुन्छ सर?
त्यो त उहाँहरूले दिएको भयो क्या सर।
ल यहाँ
उहाँहरू भन्नुहुन्छ खाली चेक हो, दिनेले भन्नुहुन्छ मैले खाली चेक दिएँ, विश्वासघात भयो।
सुन्नु, न,
तपाईँ भन्नुहुन्छ मलाई भरेर दिएको।
मैले
अब तपाईँले त्यसो भने ल त्यसो भने तँलाई मैले यो टाइममा दिएको पैसा चाहिँ यो देखिस् कि देखिनस् भनेर तपाईँले दिन सक्नु पऱ्यो नि त सर।
यहाँ सुन्नु न,
तैँले यस्ता हावादारी कुरा गर्दै मिडियामा नहिँड भाइ, तैँले मलाई यो समयमा तँलाई मैले पैसा दिएको हो कि होइन, लु यो हेर भनेर तपाईँले दिन सक्नु पऱ्यो नि त सर।
तपाईँलाई अहिले मैले तपाईँलाई नगद दिएँ, तपाईँले मलाई चाहिँ ल ठिक छ 3 महिनापछि, ल तपाईँ 3 महिनापछि यो साट्नुहोस् भनेर मैले तपाईँलाई नगद, तपाईँले मलाई चेक दिनु, सिद्धियो।
के सर यो 5000 होइन 5 लाखकोमा त मान्छेले चाहिँ यहाँ कागज गराउँछ भने तपाईँ 5 करोड त्यत्तिकै दिनुहुन्छ भने।
ए सर, बजारले हामीलाई दसौँ करोड रुपियाँ पत्याउँछ।
उनका यी सब कुरा झुटा हुन् भन्ने कसरी प्रमाणित हुन्छ भने जसको नाम समेत राम्रोसँग थाहा छैन उसले विश्वासमा कसैले यतिका धेरै रकम दिन्छ? त्यो माथि उनले नगदै दिएका रे। राष्ट्र बैङ्कको नियमले भन्छ 10 लाखभन्दा माथिको कारोबार बैङ्क मार्फत मात्रै गर्न पाइन्छ। एउटा सामान्य रक्सी पसले यिनले कसरी 5-5 करोड नगद दिए, त्यो माथि देश नै आर्थिक सङ्कटमा फस्दै गएको बेला। अनुत्तरित यी प्रश्नले के बताउँछ भने यिनले खाली चेक नै लिएका थिए र रकम आफैले भरेर बाउन्सको मुद्दा चलाएका हुन्। जुन कुराको पुष्टि उनी आफैले मेरो छोरीको खातामा भएको सबै पैसा फिर्ता गरिदेऊ, म तिम्रो चेक फिर्ता गरिदिन्छु भनेको अडियोले गर्छ। यो अडियो पनि सुन्नुहोस्।
हेलो,
हजुर दाइ, हजुर। हेलो।
तपाईँहरूले पहिला नम्बरमा त्यो ब्याजको मिलिरहेको छैन नम्बर एक, त्यो ब्याजको कुरा मिलाइहाल्नुहोस् र सम्पूर्ण मिलाएर चाहिँ तपाईँहरूले मेरो ब्याङ्कमा लगेर चाहिँ तपाईँ डिपोजिट गर्नुहोस् र त्यो भाउचर लिएर आउनुहोस्।
हजुर। हजुर।
मैले पाउने जति पैसा तपाईँहरूले डिपोजिट गरेर भाउचर लिएर आउनुहोस्।
हजुर।
आएपछि तपाईँले मलाई स्टेटमेन्ट दिनुहोस्।
हजुर।
ल तपाईँको र हाम्रो राफसाफ भयो हिसाब, ल स्टेटमेन्ट तपाईँले रुजु गर्नुहोस् भनेर त्यो स्टेटमेन्ट मलाई दिनुहोस् र मैले यहाँ स्टेटमेन्ट चेक गर्छु।
हजुर। हजुर।
चेक गरेर चाहिँ सबै ठिक छ भनेपछि तपाईँको अस्तिको चेक ल्याएर तपाईँहरूलाई फिर्ता दिन्छु।
हजुर। त्यही 5 करोडको चेक त्यसपछि फिर्ता दाइ?
यी चालिसेले कर्मचारीले समेत कसैले सोधीखोजी गर्यो भने सहकारीमै चेक भरेर आएको हो भनेर भन्न सिकाएका छन्। यी रक्सी व्यापारी चालिसेले पञ्चरूपा सहकारी जस्तै गरी झन्डै आधा दर्जन संस्था व्यक्तिलाई फसाएका छन्। नवराज कार्कीलाई 21 लाख, अनुज आचार्यलाई 2 लाख, अमित कुमार तामाङलाई 8 लाख, वेद मगरलाई 50 लाख यिनले यसै गरी ठगी गरेका छन्। उनी विरुद्ध केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा उजुरी परेको छ भने उच्च अदालतमा मुद्दा समेत परेको छ। यी चालिसेको धन्दा यतिमा मात्रै सीमित छैन। यिनले सामान्य व्यक्तिलाई ठग्दै उल्टै अदालतमा मुद्दा हाल्दै दुःख त दिइरहेका छन् नै, बैङ्कहरूलाई समेत पङ्गु बनाएका छन्। दुई फरक फरक कम्पनी दर्ता गरेका यिनको रक्सीको गोदाम एउटै छ, तर त्यही एउटै गोदामलाई फरक फरक गोदाम भनेर उनले बैङ्कहरूबाट लोन लिँदै आएका छन् र बैङ्कबाट लिएको कर्जाको दुरुपयोग गर्दै आएका छन्।
यो पहिला चाहिँ हामीलाई एउटा बचतकर्ताको रूपमा मात्रै थाहा थियो होइन। जब चाहिँ उहाँले हामीलाई यस्तो अप्ठ्यारोमा पार्नुभयो, जुन विश्वासघात गर्नुभयो, त्यो विश्वासघात गरिसकेपछि उहाँ कस्तो व्यक्ति हो त भनेर चाहिँ उहाँको परिचय, उहाँको कामहरू खोल्दै जाँदाखेरि उहाँले चाहिँ धेरै पार्टीहरूलाई पनि ठग्नु भएको अनि नक्कली कामहरूमा चाहिँ उहाँ धेरै अगाडि बढ्नु भएको रहेछ। जस्तो एउटा चाहिँ हजुरको आफै चाहिँ म कर कार्यालयबाट भनेर चाहिँ अरू आफ्नो कार्यकर्ताहरूलाई परिचालित गराएर पसलहरूमा ठगी गर्ने, पैसा लिने त्यहाँबाट। अनि अर्को चाहिँ हजुरको यो हाम्रो चुरोटहरूमा पनि उहाँले अलिकति गलत गर्नुभएको छ। अनि अर्को चाहिँ जस्तो उहाँले सामान पठाउनुहुन्छ नि त, एउटा ब्ल्याङ्क चेक लिनुहुन्छ उहाँले, अनि त्यसमा चाहिँ अब उसँग कारोबार गर्नु पर्दैन भन्ने जस्तो वातावरण निकालिसकेपछि त्यो चेक भरेर बाउन्स गरेर अब अदालत प्रक्रियामा सिधै जाने रहेछ उहाँको सिद्धान्त एउटा त्यो पनि रहेछ। अनि अर्को
ए भनेको तपाईँहरू मात्रै होइन, योभन्दा अगाडि अरूलाई पनि यस्तो अप्ठ्यारोमा पारिसकेको हो।
यो हामी चाहिँ परिसकेपछि हामीले इन्भेस्टिगेसन गर्दाखेरि पाएको कुरा हो, यो सबैजना प्रमाणित छ। अनि अर्को कुरा उहाँले चाहिँ रक्सी पनि नक्कली रक्सीलाई चाहिँ अब राम्रो रक्सी र नराम्रो रक्सीको मिक्स गराएर ब्रान्डेड रक्सीमा चाहिँ मिसाएर चाहिँ बेचेको काण्डमा पनि उहाँ आउनु भएको रहेछ होइन। अब यस्तो व्यक्तिहरूबाट बच्नु पर्यो अब भन्ने सन्देश दिनलाई चाहिँ हामी प्राइम टिभीमा आएको।
सामान्य रक्सी पसले चालिसेको आर्थिक कारोबार अत्यन्त अस्वाभाविक देखिन्छ। 13 महिनाको बीचमा एउटा सामान्य सहकारीमा 1 अर्ब 45 करोड बढीको उनले कारोबार गरेका छन्। दिनमै करोड करोड बचत गर्ने गर्थे। यो सहकारीमा मात्रै होइन, अन्य वित्तीय संस्थामा पनि यिनको यस्तै कारोबार छ। सामान्य रक्सी पसलेसँग आखिर यत्रो पैसा कसरी आयो? यो विषयमा गम्भीर छानबिनको खाँचो छ। त्यसो त यिनको नाम नक्कली रक्सी बनाएर बेच्ने गिरोहसँग समेत जोडिएको थियो। दुनियाँलाई ठग्दै हिँडेका यिनको मखुन्डो उतार्न यिनका एक एक आर्थिक गतिविधिको छानबिनको जरुरी छ।
कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी अस्वाभाविक रकमको खेलो फड्को गर्ने व्यापारीले सहकारीलाई गरिरहेको ब्ल्याकमेलिङ र नेपालका सहकारीहरूको सङ्कटपूर्ण अवस्था देखाइरहेका छौँ। बचतकर्ताकै कारण एउटा सहकारी सङ्कटमा फस्दै गर्दा देशका हजार बढी सहकारी डुबिरहेका छन्। केही सहकारी अपवाद होलान्, तर अधिकांश सहकारीले घर जग्गामा लगानी गरेकै कारण अहिले भागाभागको अवस्था छ। जनताको दशौं अर्ब रुपियाँ डुब्ने अवस्थामा उनीहरूले पुर्याइदिएका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
अहिले सहकारी भन्ने बित्तिकै सर्वसाधारणको पैसा ठग्ने लाइसेन्स प्राप्त संस्था जस्तो भान हुन्छ। नहोस् पनि कसरी, पछिल्लो समय त अधिकांश सहकारीले सर्वसाधारण अर्थात् सहकारीकै सदस्यको करोडौँ पैसा डुबाइदिएका छन्। यही कारण पनि सहकारीप्रति जनताको विश्वास गुम्दै गएको छ। त्यसो त सरकारले विभिन्न समयमा समितिहरू बनाउँदै नियुक्ति दिलाउँदै काम गरे जस्तो देखाउने गरेको छ, तर ती समितिले पार लगाउने गरी र बचतकर्ताको रकम फिर्ता हुने गरी काम गरेका भने छैनन्। यता सहकारी विभागले आफ्नो मातहत निकै कम सहकारी भएका कारण आफूहरूको कार्यक्षेत्रभित्र नपर्ने बताउँदै आएको छ। हाल कति सहकारी समस्याग्रस्त छन् भन्ने यकिन तथ्याङ्क नै विभागले दिँदैन। सरकारले 12वटा सहकारीलाई समस्याग्रस्त सहकारी भनेर घोषणा गरेको वर्षौं भयो, जहाँ बचतकर्ताको अरबौं रकम जोखिममा परेको छ। तर सहकारी विभागले भने सहकारीमा जम्मा गरेको रकम जोखिममा नपर्ने जवाब दिन्छ।
सहकारीमा पैसा फस्ने भन्ने नै हुँदैन पहिलो नम्बर कुरा चाहिँ। जस्तै अहिले चाहिँ के हो भने अहिले सहकारीहरूमा केही चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ बाह्य कारण भनेको अर्थतन्त्रमा आएको समस्याको कारणले सहकारीमा समस्या देखिएको छ, त्यो चाहिँ समाधान अर्थतन्त्रमा सुधार आउने बित्तिकै हुन्छ। जस्तै तरलताको चाहिँ कुराले गर्दाखेरि आएको समस्या ब्याङ्किङ सेक्टरलाई पनि त्यही समस्या हो, सहकारी क्षेत्रमा पनि त्यही समस्या हो। केही सहकारी संस्थाहरूको चाहिँ सञ्चालनमा सुशासनको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि समस्या आएको।
अहिले दैनिक रूपमा मौखिक उजुरी विभागमा आउने गरेका छन्। लिखित रूपमा भने निकै कम उजुरी आएको विभाग बताउँछ। यो आर्थिक वर्षमा 8-10वटा मात्र लिखित उजुरी परेको रजिस्ट्रार घिमिरेको दावी छ।
सहकारी विभागमा तर त्यसो भन्दैमा सहकारी विभागमा स्थानीय तहको क्षेत्राधिकार भएका, प्रदेशको क्षेत्राधिकार भएका, सङ्घको क्षेत्राधिकार भएका सहकारी संस्थाहरूको पनि उजुरी आउँछ। लिखित रूपमा हामी कहाँ अहिले पछिल्लो समय आएको उजुरी भनेको चाहिँ त्यस्तै 8-10वटा सहकारीको मात्रै छ लिखित रूपमा आएको चाहिँ। मौखिक गुनासो आउँछ होइन, तर लिखित रूपमा ल तपाईँ चाहिँ निवेदन उजुरी नै लेखेर दिनुहोस् भनेर भनेपछि चाहिँ त्यसरी आएको चाहिँ हामीसँग थोरै छ।
सहकारीका सञ्चालकले बचतकर्ता वा सदस्यले जम्मा गरेको रकमलाई ऋण लगानी गर्नेमा भन्दा जग्गा प्लटिङ, हाइड्रो, सेयर बजार लगायतमा लगानी गरेका कारण निक्षेप जोखिममा पर्दै गएको छ। अर्थतन्त्रमा आएको सङ्कटका कारण ती क्षेत्र निकै धराशायी भएकोले तत्काल लगानी फिर्ता नभएपछि पछिल्लो समय सहकारी सञ्चालकहरूको भागाभाग भएको छ।
सदस्यहरूबाट सङ्कलन गरेको पैसा चाहिँ सदस्यभन्दा गैर बाह्य क्षेत्रमा लगानी गरेको, घर जग्गामा, सेयरमा अथवा अन्य कम्पनीहरूमा हो, त्यस्तोमा लगानी गरेको र त्यो बिजनेस साइकलमा अथवा अर्थतन्त्रमा परेको प्रभावले उनीहरूको बिजनेस, घर जग्गाको कारोबार, सेयरको कारोबार, अरू बिजनेसको कारोबार बिग्रेको कारणले गर्दाखेरि चाहिँ सहकारीमा बचत फिर्ता गर्न नसकेको अवस्था छ। हो त्यो चाहिँ हामी कुन क्याटेगोरीको समस्या हो भनेर हेरेर अनि हामीले चाहिँ त्यही अनुसारको सोलुसन निकाल्छौँ।
सहकारलाई राष्ट्र बैंकले नियमन गर्ने विषय बाहिर आए पनि त्यो विषय त्यसै सुस्ताउँदै गएको छ। सहकारी विभागले आएका उजुरीलाई स्थानीय तह, प्रदेश सरकारसम्म पठाउँदै उम्किने बाहेक अरू केही गरेको छैन। त्यसो त बचत तथा ऋण कारोबार गर्ने समस्याग्रस्त सहकारी संस्थाहरूको छानबिन गर्न गठित जाँचबुझ आयोगले 2070 सालमा प्रतिवेदन तयार पारेर त्यस्ता सहकारी संस्थाको विवरण सरकारलाई बुझाएको थियो। जाँचबुझ आयोगको प्रतिवेदनले 132 सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गरेको थियो। ती संस्थाहरूमा सर्वसाधारण बचतकर्ताको करिब 11 अर्ब रुपियाँ हिनामिना भएको प्रतिवेदनमा उल्लेख छ। सहकारी ऐन 2074मा समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापन गर्नका लागि समिति गठन गर्ने उल्लेख छ। सोही व्यवस्था अनुसार सरकारले 2074 साल माघ 8 गते गौरीबहादुर कार्कीको संयोजकत्वमा समस्याग्रस्त सहकारी संस्था व्यवस्थापन समिति गठन गरेको थियो। सरकारले 2075 असार 20 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता लागू भएको भन्दै 2074 साल भदौ 14 पछिका सबै राजनीतिक नियुक्ति तथा मनोनयन खारेज गर्ने निर्णय गर्यो। सरकारको उक्त निर्णयपछि व्यवस्थापन समितिका अध्यक्ष गौरीबहादुर कार्कीले राजीनामा दिए, तर अरू सदस्यले भने सर्वोच्च अदालतमा गएर थमौती ल्याएका थिए। त्यसपछि पनि विभिन्न समयमा समितिमा पदाधिकारी नियुक्ति भए, बिदा पनि भए, तर दीर्घकालीन समाधान गर्नेतर्फ कुनै समितिले पनि काम नै गरेनन्। यही कारण पनि सहकारीमा जम्मा गरेको सदस्यको पैसा जोखिममा पर्दै गएको छ। समस्याग्रस्त सहकारीमध्ये दुईवटा सहकारीले बचतकर्ताको रकम फिर्ता गरिसकेका छन्। बाँकी रहेका 10 समस्याग्रस्त सहकारीमध्ये ओरिएन्टल कोअपरेटिभ लिमिटेडमा 4300 बचतकर्ताको पैसा फिर्ता गर्नुपर्ने अभिलेख रहेको छ। ओरिएन्टलले बचतकर्तालाई 3 अर्ब 50 करोड बचत फिर्ता गर्नुपर्नेछ। सरकारले समस्याग्रस्त घोषणा गरेका Pacific Saving and Investment Cooperative Limited, Prabhu बचत तथा ऋण सहकारी संस्था limited, Kohinoor Health Saving and Credit Cooperative Limited, Consumer बचत तथा ऋण सहकारी संस्था limited, Chartered Saving and Credit Cooperative Limited, Vegas बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सोसाइटल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र लुनिबा बहुउद्देश्य सहकारी संस्था लिमिटेडका बचतकर्ताको बचत कहिले फिर्ता हुने टुङ्गो लागेको छैन।
सहकारीमा जनताको अरबौं पैसा फसेको छ, कहिले उठ्छ अत्तो पत्तो छैन। कहिलेसम्म यसै गरी यिनीहरू भागी हिँड्ने हुन् त्यसको पनि कुनै टुङ्गो छैन। किनकि यो देशमा सहकारी यस्तो छाडा भएका छन् कि यिनलाई नियमन गर्ने गतिलो निकाय नै छैन। बचतकर्ताको पैसा जहाँसुकै प्रयोग गरे पनि, कालो धन नै ल्याएर यिनले जम्मा गरे पनि कसैले छानबिन गर्दैन। अनि सहकारीको बदमासी कसरी घट्छ? सहकारीसँगै यसका बदमास बचतकर्तामाथि पनि छानबिन गरियोस्। हाम्रो निरन्तर निगरानी र खबरदारी रहिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।